हेलो गाइज, हार्दिक स्वागत दिन चाहन्छु पदम एस लिम्बू भ्लग्समा। सो अनि हाम्रो टिकटकमा पनि हजुरहरूलाई एकदम न्यानो अभिवादन, न्यानो स्वागत छ। आज फेरि पनि म ढङढङ्गे झरना ताप्लेजुङको सिदिङवा गाउँपालिका 5 र 6को बिचमा पुगेको छु। सो ताप्लेजुङबाट यहाँनिर आइपुग्नलाई अहिले चाहिँ हामीलाई 3 घन्टा लागेको छ गाइज। फाइनली 3 घन्टामा यहाँ आइपुग्यो। एकदमै धेरै कुनै कुनै ठाउँ चाहिँ हिलो बाटो देखियो। योभन्दा अगाडि आउँदा चाहिँ बबाल थियो बाटो, त्यस्तो धेरै हिलो थिएन। अहिले धेरै पानी परेको कारणले गर्दा। सो मेरो अगाडि ढङढङ्गे झरना गाइज। तपाईँहरू यदि आउनु भएको छैन भने यो झरना एकचोटि तपाईँ अवश्य आउनुहोला। तर मलाई के चाहिँ भयो भन्दा यो झरना आउँदाखेरि पुग्ने बेलामा त्यो तल एउटा खोलाबाट माथि चाहिँ एकदमै धेरै अप्ठ्यारो बाटो छ। त्यो उकालो बाटोमा चाहिँ दामी सोलिङ गरिदिनु पर्यो सिदिङवा गाउँपालिकाले र यो लिम्बुदिन वडाले। कसरी हुन्छ त्यो बाटोलाई अलिकति सहज सरल बनाइदिनु पर्यो पर्यटनहरू आउनको लागि। सो भन्दै अनि यस्तै यस्तै छ। भाइरल घर यहाँ मासतिर छ साथीहरू, भाइरल घर पनि हामी लान्छौँ। पानी आउन थाल्यो त साथीहरू। ल गाइज सबैजना आउनु होला।